सम्पूर्णमा नमस्कार एवं हार्दिक सुस्वागतम मेरो युट्युब च्यानलमा। आज अविकारी पद अन्तर्गत पर्ने निपातको बारेमा छलफल गर्न गइरहेका छौँ। प्यारा भाइ बहिनीहरू, यहाँहरू पनि तयार हुनुभयो होला। निपातको परिभाषा र निपात कहाँ कहाँ प्रयोग हुन्छ, प्रयोगको अवस्था र वाक्यमा कसरी प्रयोग गर्ने भन्ने सन्दर्भमा पनि आज छलफल गर्ने जमर्को गरेको छु। निपातको परिभाषा: आफ्नो खास अर्थ नहुने तर वाक्यमा प्रयुक्त भई भनाइलाई प्रभावकारी बनाउने, अर्थमा रोचकता प्रदान गर्ने र कहिले काहीँ अर्थमा भिन्नता पनि ल्याउने अव्यय पदलाई निपात भनिन्छ। भाइ बहिनीहरू, फेरि एकपटक निपातको परिभाषा याद गर्नुहोस् त। स्याबास, तपाईँले ठिक भन्नुभयो। निपात लिङ्ग, वचन, पुरुष, आदर, काल, भाव, पक्ष, वाक्य, वाच्य जस्ता व्याकरणिक कोटिका आधारमा रूपायित नहुने भएकाले यसलाई अविकारी वा अव्यय पद भनिन्छ। वाक्यमा निपात एक वा सोभन्दा बढी पनि प्रयोग हुन सक्छ। प्यारा भाइ बहिनीहरू, यहाँहरूले यस खण्डमा निपातलाई किन अविकारी पद भनिएको हो, निपात भनेको के हो र निपात वाक्यमा प्रयोग भएपछि यसले अर्थलाई कस्तो प्रभाव पार्दो रहेछ भनेर त बुझ्नुभयो नि, होइन? अब चाहिँ म यहाँहरूलाई निपातको प्रकारको बारे बताउन गइरहेको छु। निपात एक अक्षरे र अनेक अक्षरे गरी दुई प्रकारका हुन्छन्। एक अक्षरीमा एउटा मात्रै अक्षर, जस्तै अ, ल, कि, न, पो, के, ए, ने, खै, लौ, है, त, ह, हौ, ने। अनि अनेक अनेक अक्षरीमा चाहिँ मात्र, केवल, चाहिँ, पनि, क्यारे, हगि आदि। नै, मात्र, केवल, चाहिँ, पनि जस्ता निपातहरू खास शब्दको अर्थलाई प्रकाश पार्न वा जोड दिन प्रयुक्त हुन्छन्। मात्र केवलको प्रयोग यहाँनिर हेर्नुहोस् त प्यारा भाइ बहिनीहरू। राम मात्र पढ्छ, राम पढ्छ मात्र, केवल तिमी पढ्छौ, तिमी केवल पढ्छौ। चाहिँको वाक्यमा प्रयोग चाहिँ यहाँनिर हेर्नु त, त्यो चाहिँ राम्रो छ, यो चाहिँ राम्रो छैन। पनिको हेर्नु त, पनिको अर्थ थप, हरि पनि खान्छ, हामीले त्यो चिज देखेका पनि छौँ। मा नै, मात्र, केवल, चाहिँ, पनि ले वाक्यमा अर्थलाई कसरी प्रकाश पार्ने वा जोड दिने गर्दो रहेछन् भन्ने कुरो त बुझ्नुभयो नि, होइन प्यारा भाइ बहिनीहरू? अब नै निपातको प्रयोग हेर्नु एकपटक। पहिलो वाक्यमा रहेको छ रामले नै सीतालाई कुट्यो। दोस्रो नम्बरमा छ रामले सीतालाई नै कुट्यो। तेस्रो नम्बरमा प्रयुक्त रामले सीतालाई कुट्यो नै। यसरी नै विभिन्न ठाउँमा प्रयोग हुँदा माथिका वाक्यहरूमा नै निपातले कमा चाहिँ कर्तालाई जोड दिई सीतालाई कुट्ने व्यक्ति अथवा कर्ता अरू कोही नभई राम नै भएको अर्थलाई जोड दिएको छ। खमा कर्मलाई जोड दिई कुटिने केटी चाहिँ सीता नै हो, सीता बाहेक अरू गीता, रमिता, अस्मिता होइनन् भन्ने आशय यहाँनिर व्यक्त गरिएको छ भने ग नम्बरमा रामले सीतालाई कुट्यो नैमा चाहिँ क्रियालाई जोड दिई कुट्ने कार्य गरिएको हो, फकाउने माया गर्ने कार्य भएको होइन भन्ने आशय यस वाक्यहरूमा हामी पाउँछौँ। पहिलो वाक्यमा गर्ने राम नै, दोस्रो वाक्यमा कुटिने व्यक्ति चाहिँ सीता नै, तेस्रो वाक्यमा चाहिँ कुट्यो नै, अरू क्रियाकलाप हुँदै भएन, अरू काम हुँदै भएन, खालि कुट्ने काम भयो भन्ने अर्थ प्रकाश पार्दै यी अर्थहरूलाई जोड दिएको छ नैले। अब चाहिँ हामी सरसर्ती निपातको अर्थ र वाक्यमा प्रयोग गरेर हेरौँ है त प्यारा भाइ बहिनीहरू।
यहाँहरू तयारी हुनुहुन्छ भने सबभन्दा पहिला अ, अको अर्थ स्वीकृति। अ आफू त गइन्छ, अरे अनभिज्ञता अथवा थाहा नभएको, उनीहरू बसाइँ सरे अरे, आ विरोध, आ कति कराइराखेको होला, आचे घृणा, यसको अर्थ चाहिँ आचे कति फोहोरी रहेछ। यसै गरी ए, एले चाहिँ विशेष जोड दिएको, ए राम पो रहेछ कि, यसले चाहिँ सन्देह, प्रश्न वा शङ्का प्रस्तुत गरे, जस्तै पानी पर्छ कि, बुबा घरमै हुनुहुन्छ कि, कुन्ने, यसले पनि अनभिज्ञता अर्थात् थाहा नभएको अर्थ बताउँछ। कुन्ने मलाई थाहा छैन, कुन्ने कहाँ गयो मलाई थाहा छैन, अनभिज्ञता। केले सन्देह, प्रश्न, जस्तै के तिमी मसँग जान्छौ, राम घरमै बस्यो कि। यसरी अ, अरे, आ, आच्य, ए, यसै गरी कि अनि कुन्ने, के जस्ता निपातहरूलाई हामीले यसरी अर्थ आउने गरी वाक्यमा प्रयोग गर्ने प्रयत्न गरेको छु। यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट चाहिँ चाहियो है भाइ बहिनीहरू। अब बाँकी निपातहरू जस्तै हेर्नु त, के रे आश्चर्य, अचम्म, के रे फेरि भन, केवल जोड, यसलाई चाहिँ अलिक जोड दियो। हरि केवल खेलिरहन्छ, केवल खेलिरहन्छ, अरू गर्दैन। क्या उपेक्षा अथवा ज्यादा अथवा बढी, उसलाई जान्ने हुनुपर्छ क्या, क्या राम्रो फुल। क्यार अथवा क्यारे अनिश्चय, निश्चित नभएको। अब ऊ मर्छ क्यार अथवा क्यारे। खाली विशेष जोड दिने अर्थमा, रामले खाली नचाहिने कुरो गर्छ। खै अथवा खोइ अनुरोध, आशंका वा प्रश्न। खै अग्र, मध्य, अन्त्य तिनै स्थितिमा प्रयोग हुन सक्छ है। सुरुमा पनि प्रयोग हुन्छ, बिचमा पनि प्रयोग हुन्छ, अन्त्यमा पनि प्रयोग हुन्छ। जस्तै सुरुमा प्रयोग भएको हेरौँ त भाइ बहिनीहरू, खै बाटो छोड, उसले खै के भन्छ, राम कहाँ गयो खै, खै हेर्नु त कहाँ कहाँ प्रयोग भयो। चाहे, यसले निर्धारण गर्छ। त्यो सुन्तला चाहिँ राम्रो छ, चाहिने, यो चाहिँ थेगो। कतिले यो चाहिने शब्द चाहिँ नेताहरूले भाषण गर्दा पनि यहाँले सुन्नुभयो होला भाइ बहिनीहरू, चाहिने चाहिने भन्नुहुन्छ। चाहिनेको अर्थ त चाहिने कता हिँडिस्। त यसरी यस खण्डमा चाहिँ के रेदेखि लिएर चाहिनेसम्मका निपातहरूलाई हामीले वाक्यमा अर्थ आउने गरी प्रयोग गऱ्यौँ होइन त भाइ बहिनीहरू। यहाँले फेरि फर्केर अघिल्लो भिडियो हेर्नुहोस् त, अघिल्लो पेजमा के के कुरा छ हेर्नुहोस् त, याद गर्नुहोस् त, कसरी प्रयोग गर्नुपर्ने रहेछ यो पनि याद गर्नुहोस् त। त वा ता, यसले विशेष जोड दिएर भन्छ, हरि त अर्थात् ता घुम्न गएछ। न आग्रह, यहाँ हेर न, नाइ, यसले जोड दियो, म पनि जान्छु नाइ। ने विशेष जोड, राम भाग्ला नि, नै विशेष जोड, यो कुरा रामले नै भनेको हो, अरू कसैले होइन। पनि यसले पनि जोड दियो, तिमी पनि पढ। पो आश्चर्य, सर्प भनेको त डोरी पो रहेछ। बा स्नेह, आऊ बा चकटीमा बस, माया गरेर बोलेको। बा आश्चर्य, मेरा बा कति ठुलो सर्प रहेछ, मेरा बा भन्छौँ नि हामी। ब्यारे अथवा ब्यार, सच्याउने, ऊ भोलि आउँदैन ब्यारे। बरु विशेष जोड, अर्काको दास भएर बाँच्नुभन्दा त बरु मर्नु बेस। र आशंका र प्रश्न व्यक्त गर्छ यसले। राम चोर हो, राम चोर हो र कहाँ जान्छौ र भनेर यसरी त ता न नाइ नि नै पनि पो जस्ता विभिन्न निपातहरूलाई वाक्यमा प्रयोग गरे र तपाईँहरूले देखाएँ। भन्नु न प्यारा भाइ बहिनीहरू, यहाँहरूले पनि परीक्षामा यी निपातहरू आयो भने वाक्यान्तर प्रयोग गर्न सक्नुहुन्छ नि, होइन? हो, ठिक भन्नुभयो तपाईँले, किन नसक्नु। अरू थप निपातहरू हेर्नु त, रे अनभिज्ञता, हिजो दाङमा ठुलो दुर्घटना भयो रे, ल अनुरोध अथवा समर्थन, भोलि भेटौँ ल, लौ अनुमति वा आश्चर्य, लौ अब के गर्ने, लौ हिँड तिमी पनि। सके सम्भावना, सके राम आज नआउला, सायद अनिश्चय अर्थात् अनिश्चित, सायद सीता पर्सि आउँछे। हँ आश्चर्य, यो लाटो के भन्छ हँ? अघि समर्थन। मैले रामलाई चक्लेट दिएँ अघि। है अनुरोध वा हार्दिकता। तिमी आज यहीँ बस्न है, अनुरोध र हार्दिकता हैमा। हौ आग्रह वा हार्दिकता। म त भोलि जान्छु हौ। यसरी हो निश्चय हुन्छ हो, ऊ के गर्छ हो। यसरी हका पनि विविध विभिन्न अवस्थाहरू, विभिन्न निपातहरू फरक फरक अर्थ आउने गरी, वाक्यलाई चमक दिने गरी, वाक्यलाई अर्थमा अलि जोड वा प्रकाश पार्ने गरी प्रयुक्त यी निपातहरू कस्तो लाग्यो प्यारा भाइ बहिनीहरू? यहाँले पनि सक्नुहुन्छ नि वाक्यमा प्रयोग गर्नु, होइन? किन नसक्नु, सक्नुहुन्छ, किनभने हामीले विभिन्न परीक्षामा प्रयोग गर्दै आएका छौँ नि है। निपातको विषयमा अरू थप कुराहरू। निपात द्वित्व भएर पनि प्रयुक्त हुन्छन्, जस्तै ल ल म आउँछु, ल ल ल र ल दुईटै प्रयोग भयो। यसै गरी खै खै बाटो छोड, खै खै द्वित्व, दुईवटा निपातहरू चाहिँ एकै ठाउँमा आयो। लौ लौ उसको कुरा सुन। यो भयो केही निपातहरू द्वित्व भएर आउन सक्छ। अर्को नम्बरमा दुई वा दुईभन्दा बढी निपातको एकै ठाउँमा प्रयोग भएमा कुनै क्रियापद नरहे पनि यसले अर्थ चाहिँ प्रष्ट पार्छ है भाइ बहिनीहरू, एउटा वाक्यकै अर्थ दिन्छ। जस्तै हेर्नु त, छुट्टिँदा वा बिदा हुँदा हामी पुरो वाक्य बोल्दैनौँ, ल ल ल है ल है त भन्छौँ हामी। अनि स्वीकृति जनाउँदा लौ त नि, लौ न त, हो त नि। यसै गरी आशंका वा आश्चर्य व्यक्त गर्दा लौ न नि। यसरी हामी निपातलाई मात्रै वाक्यको अर्थ दिने गरी प्रयोग गर्छौँ। यहाँलाई थाहा नै छ नि होइन प्यारा भाइ बहिनीहरू? अनुमान गर्नु त हजुरले पनि कुनै बेला छुट्टिने बेला, स्वीकृति जनाउने बेला साथीसँग यस्ता निपात मात्रै बोल्नु भएर एउटा वाक्य अरू कुरा नबोलेको त यहाँलाई याद छ नि है। अरू निपातहरू सँगसँगै पनि प्रयोग त हुन्छन्, सँगै अगाडि पछाडि होइन कि सँगसँगै। जस्तै हेर्नु त यहाँनिर प्यारो भाइ बहिनीहरू, तिमी आऊ न ल, न र ल एकै ठाउँमा प्रयोग भयो, यसले आग्रह वा अनुरोध जनायो। रमेश जान्छ है त, आग्रह। यहीँ बस नै, यहीँ बस न है, आग्रह। ल है हामी हिँड्यौँ, ध्यान आकर्षण, तपाईँले सम्झाउन खोजेको, ल है हामी हिँड्यौँ है, आऊ है त, आग्रह। उनीहरू पढ्छन् त नि, समर्थन। उनीहरू पढ्छन् त नि, समर्थन। ऊ धेरै खान्छ र पो पुष्टि, ऊ धेरै खान्छ र पो मोटाको। गर न त अनुमति, गर न त, म एकछिन पर्खिन्छु। निकिताहरू आउँछ रे त, निरपेक्षता आउँछ रे त। काम गरे पो त उपेक्षा, काम गरे पो त स्वस्थ हुन्छौ, हुन्छ त ल स्वीकृति। लौ न सुरु गर प्रस्ताव, खै त अब उपेक्षा वा उत्सुकता। यसरी निपातहरूलाई विभिन्न सन्दर्भमा प्रयोग गरेर अर्थमा निखारता आउने ल्याउने प्रयत्न गऱ्यौँ भाइ बहिनीहरू। निपातको काम यही हो। यहाँलाई यो भिडियो कस्तो लाग्यो त भन्नु न एकपटक, अहिले भन्न नमिले पनि कमेन्ट चाहिँ गरौँ है त। अर्को भिडियोमा फेरि यहाँहरूलाई यस्तै खालको भिडियो लिएर आउँछु नि त। हस्, नमस्कार।